रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका रोहिणी नदी छेउमा बन्न लागेको नेपाल आयल निगमको लुम्बिनी प्रादेशिक कार्यालय तथा डिपो निर्माणका लागि डीपीआर बनाउन सम्झौता भएको छ। तेल भण्डारण क्षमता वृद्धि परियोजना र काठमाडौँ विश्वविद्यालय कन्सल्टेन्सी सेवा डीपीआर तयार गर्न बुधबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा भण्डारण क्षमता वृद्धि परियोजना रूपन्देहीका प्रमुख तथा निगमका उपनिर्देशक प्रदीप कुमार यादव र काठमाडौँ विश्वविद्यालय केयु कन्सल्टेन्सी विभागका प्रमुख विवेक बरालले हस्ताक्षर गरे। डीपीआरका लागि 1,95,76,578 रुपैयाँमा सम्झौता भएको उपनिर्देशक यादवले जानकारी दिए। निर्माण सुरु भएको 3 वर्षमा सक्ने गरी करिब 3 अर्ब 20 करोड रुपैयाँको लागतमा 3000 किलोलिटर क्षमताको 3 ठूला भर्टिकल ट्याङ्की निर्माण हुने भएका छन्। आयोजना निर्माणका लागि स्थानीय श्रमिक प्रयोग गर्ने र स्थानीय जनताको माग अनुरूप सामाजिक उत्तरदायित्वका काम गर्दै जाने परियोजना प्रमुख यादवले बताए।
स्थानीय साथीहरू, अब हामी स्थानीयसँग सहकार्य गरेर यहाँहरूको अहिलेसम्म सपोर्ट गर्नु भएको छ। हामीले एउटा कार्यक्रम वैशाख 5 मा गरेका थियौँ, यो सेकेन्ड कार्यक्रम हो। अब यहाँहरूसँग अहिलेसम्म सहयोग सुझावले अगाडि बढिरहेको छौँ र यहाँहरूसँग सहयोग सुझाव कोर्डिनेसन गरेर हामी अगाडि बढ्छौँ। र पहिलो प्राथमिकता निगम यहाँ आइसकेपछि निगमबाट हुने जे जे हेल्प हुन्छन् ती सबै पहिलो प्राथमिकता हामीले स्थानीयलाई दिन्छौँ। चाहे पिउनमा, गार्डमा, जे जेमा छ के गर्न सकिन्छ।
नयाँ बन्ने डिपोको निर्माण कार्य 2084 मङ्सिर महिनाभित्र सम्पन्न हुनेछ। निर्माण सम्पन्न पश्चात भलवारीमा रहेको डिपोलाई स्थानान्तरण गरिनेछ।